जुनसुकै काम गर्नुस् त्यो काममा के गर्नुस्, सक्षम र अब्बल व्यक्ति के गर्नुस्, बन्नुस्। त्यसपछि हामी के गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ। त्यसपछि न कसैको चाकरी, न कसैको चाप्लुसी, न कसैको हामीले चम्चागिरी गर्नु पर्छन्। त्यसकारण अब्बल बन्नुस् र राम्रो हुनुस् है। चित्रमा बिन्दुहरू के, एल, एम र एन क्रमशः चतुर्भुज PQRS का भुजाहरू PS, PQ, QR र RS का मध्यबिन्दुहरू हुन्। के, एल, एम, एन कस्तो प्रकारको चतुर्भुज हो लेख्नु छन्, एक वर्डमा के गर्नु छ, लेख्नु छन्। यहाँनिर दिएको यो चतुर्भुज PQRS, यानि यो PQ को मध्यबिन्दु एल हो र यो QR को मध्यबिन्दु एम हो र RS को मध्यबिन्दु एन र SP को मध्यबिन्दु के रहेको छन्, के रहेको छ भने एल, एम, एन र के कस्तो प्रकारको चतुर्भुज भन्छन्, समानान्तर चतुर्भुज। त यहाँनिर लेख्नु होला यस्तो के, एल, एम, एन के भन्छन्, एउटा समानान्तर चतुर्भुज भन्छ। यसको एन्सर यही हो। हेर्नुहोस् कति सिम्पल हो। नेक्स्ट क्वेसन, अर्धवृत्तमा बन्ने परिधि कोण कति हुन्छन्? अर्धवृत्त भनेको छन् है। यहाँनिर हेर्नुहोस्, यो एउटा के हो, वृत्त हो, यो केन्द्रबिन्दु। त यो व्यासले यो वृत्तलाई कति बराबर भागमा विभाजन गर्छन्? दुई बराबर, यानि आधी आधी। यो पनि आधी भयो र यो पनि आधी। त यो परिधिमा कुनै बिन्दु लिनुहोस् र यसलाई यसरी के गर्नुहोस्, जोडिदिनुहोस्। यसलाई यसरी के गर्नुहोस्, जोड्नुहोस्। यसको नामाकरण गर्नुहोस् A O B C। यहाँनिर भनेको छन्, यहाँनिर बनेको कोण कति डिग्री, यहाँनिर बनेको कोण कति डिग्री हुन्छन्, 90 डिग्री हुन्छन्। त यसलाई यसरी लेख्नु होला, अर्धवृत्तमा बनेको परिधि कोण, बनेको परिधि कोण कति हुन्छ? एक समकोण यानि 90 डिग्री है। एक एक लाइन र एक एक पोइन्टको लेख्नुहोस्, यसको एन्सर यही है। समबाहु चतुर्भुज ABCD मा विकर्ण AC र BD छन्। विकर्ण AC र BD को मान कति हुन्छन् लेख्नुहोस्। यहाँनिर यो ABCD यो कुन चतुर्भुज दिएको छन्? समबाहु चतुर्भुज। समबाहुको मतलब यसको सबै भुजा के हुन्छन्? बराबर हुन्छन्। यहाँनिर दिएको छन् दुईवटा भेक्टर, दुईवटा भेक्टरको मतलब यो विकर्ण यहाँनिर AC र विकर्ण यो BD को स्केलर प्रोडक्ट भनेको छ। त दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्टको भ्यालु कति हुन्छन्? जिरो हुन्छन्। जब यो जिरो हुन्छ नि त दुईवटा भेक्टरहरू, यो दुईवटा विकर्ण यानि AC र यो BD दुवै एक आपसमा के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन्। यसको एन्सर यही हो। एसीले पनि कुलर कुलर ठन्डा चिसो चिसो हावा दिन्छन्। त्यसकारण यहाँनिर एसी जुन हुन्छन् यो बीडीमा के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन्, अथवा बीडी जुन हुन्छन् एसीमा के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन्। यति कन्सेप्ट मात्र त्यसको के गर्नुहुन्छ? लेख्नु छन्। राम्रो बन्नुहोस्। कसैको नकारात्मक प्रभावले यदि हामीहरूलाई प्रभावित गरिरहेको छ भने त्यसको पछाडि कहिले पनि नपर्दिनुहोस्। हतारमा होइन है, हामीले बिस्तारै के गर्नुपर्छन्? दौड्नुपर्छन् खरायोको जस्तो। त्यसपछि हामी आफ्नो मन्जिल के गर्न सक्छौँ? प्राप्त गर्न सक्छौँ है। समानान्तर चतुर्भुज POST का विकर्णहरू समद्विभाजित हुन्छन् भनी भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस्। कुन विधिबाट प्रमाणित गर्नु छन्? त यो POST एउटा के हो? समानान्तर चतुर्भुज हो। PS र OT विकर्ण रहेका छन् जुन कुन बिन्दुमा काटेको छन्? L बिन्दुमा काटेका छन् भने यसका विकर्णहरू समद्विभाजित हुन्छन् भने के गर्नु छन्? प्रमाणित गर्नु छन्। यहाँनिर थाहा दिएकोमा लेख्नुहोस् है, POST एउटा सचको मतलब यो समानान्तर चतुर्भुज हो जसको सम्मुख भुजाहरू बराबर र के हुन्छन्? समानान्तर हुन्छन्। यानि हामी PO बराबर के लेख्न सक्छौँ? TS लेख्न सक्छौँ र PT बराबर हामी यहाँनिर के लेख्न सक्छौँ? OS लेख्न सक्छौँ है। जहाँ विकर्ण PS, यो PS र OT L बिन्दुमा काटिएका हुन्। प्रमाणित गर्नुपर्ने है। कहलै न निमन गीत गाएम न दरबार देखे जाए। त्यस कारण भन्छु नि अलिकति राम्रो भएर पढ्ने बेलामा मन लगाएर पढ्नुहोस् न, हो कि होइन? ल यहाँ हेर्नुहोस् है, यहाँ समानान्तर चतुर्भुज यानि सच POST का विकर्णहरू समद्विभाजित हुन्छन् है, समद्विभाजित हुन्छन्। यही प्रमाणित गर्नुहुन्छ है। यसको प्रमाणमा आउनुहोस्। प्रमाण गर्ने कसरी, यसलाई प्रुफ गर्ने कसरी है, सिम्पल कन्सेप्ट यहाँनिर। यो PS को यो मध्यबिन्दु हामीले के बुझ्नु पर्यो? यल बुझ्नु पर्यो। र OT को मध्यबिन्दु के बुझ्नु पर्यो? यल। जहाँ यो PS यसमा के रहेका छन्? विकर्ण रहेका छन्। र OT पनि के रहेको छन्? विकर्ण रहेको छन्। त यहाँनिर यसरी निकाल्नुहोस्, विकर्ण PS को, कसको? PS को मध्यबिन्दुको स्थिति भेक्टर कसको? PS को। त भेक्टर PS बराबर, त जब यो मध्यबिन्दु हुन्छ भने मध्यबिन्दुको साध्य अनुसार त्यसमा कुन बिन्दु छन्? एउटा P छन्, एउटा के छन्? S छन्। त्यसको मतलब यो भेक्टर P plus vector यो कति? S by कति? 2। के को अनुसार? मध्यबिन्दुको साध्य अनुसार। त्यसै गरी अर्को यो विकर्ण OT है, विकर्ण OT को मध्यबिन्दुको स्थिति भेक्टर है। अब यहाँनिर लेख्नुहोस् OT, O को स्थिति भेक्टर हो र टी को स्थिति भेक्टर कति हुन्छन्? टी। अरे यसको मध्यबिन्दु यहाँनिर के दिएको छ त? मध्यबिन्दुको साध्य अनुसार। त यहाँनिर लेख्नुहोस् vector O plus vector T by कति? 2। के को अनुसार? मध्यबिन्दुको हो। यहाँनिर लेख्नुहोस्, कारण दिनुहोस् है, मध्यबिन्दुको साध्य अनुसार है। कुनै तकलिफ छैन। अब यहाँनिर आउनुहोस्, यो कुन चतुर्भुज दिएको छन्? समानान्तर चतुर्भुज। जब यो समानान्तर चतुर्भुज हुन्छ भने यसको सम्मुख भुजाहरू एक आपसमा के हुन्छन्? त हामी यहाँनिर यो पिओ बराबर हामी के लेख्न सक्छौँ? टिएस है। फेरि यहाँनिर लेख्नुहोस् भेक्टर पिओ को बराबर हामी के लेख्न सक्छौँ? टिएस। सचको सम्मुख भुजाहरू के हुन्छन्? यहाँनिर लेख्नुहोस् सचको सम्मुख भुजाहरू बराबर भएकाले है, यो सचको सम्मुख भुजाहरू के हुन्छन्? बराबर भएकाले हामी यो भेक्टर पिओ बराबर हामी के लेख्छौँ? भेक्टर यहाँनिर यो कति? टिएस। अब यसको एन्टी क्लकवाइज डाइरेक्सन यहाँनिर हेर्नु त, यो सुरुको बिन्दु पिओ र अन्तिम बिन्दु कुन हो? ओ। त पीबाट एलमा, एलबाट हामी कहाँ जान्छौँ? अब ओबाट एलमा, एलबाट पीमा आयो भने के हुन्छन्? प्लसको सट्टा कति हुन्छ? Minus. By the definition of negative भेक्टरको अनुसार। त्यसलाई यसरी लेख्नुहोस् त, यो यहाँबाट यो ओएल माइनस यो कति? एलपी। त्यसपछि यो यस, यो टी त सुरुको बिन्दु, यस हाम्रो कुन बिन्दु? यो ट्रायङ्गलमा। त यो एलबाट यसमा जानुहोस् र यसबाट कहाँनिर आउने? टीमा आउनुहोस् है। एलबाट यसमा जानुहोस्, त्यसपछि टीबाट कहाँनिर आउनुहोस्? एलमा आउनुहोस्। टी त हाम्रो यो मध्यबिन्दु है। त यहाँबाट हाम्रो यो कति निस्किन्छन्? ओ। त्यसपछि यहाँबाट हामी यो यसको स्थिति भेक्टर यो पी, यसको स्थिति भेक्टर यो कति? यस, र यसको स्थिति भेक्टर यो कति? टी हो है। अब यसलाई के गर्नुहोस्? साइड चेन्ज गर्नुहोस्। यो टीलाई यतातिर ल्याउनुहोस्, माइनस छ भने यो के हुन्छन्? प्लस, र यो माइनस यता आयो भने यो के हुन्छन्? प्लस हुन्छन्। अब यहाँनिर कन्सेप्ट बुझ्नुहोस् त, दुवैको डिनोमिनेटरमा कति रहेको छन्? 2। यसमा पनि कतिले भाग गरिदिने? 2ले भाग गरिदिनुहोस्। भेक्टर ओ प्लस यो भेक्टर टी बाई कति? 2। Vector P plus vector S by यहाँनिर कतिले भाग गरिदिनुहोस्? 2ले भाग गरिदिनुहोस्। त अब यहाँनिर हेर्नु त, विकर्ण पिएस र विकर्ण ओटीको मध्यबिन्दुको स्थिति भेक्टर दुवै एक आपसमा यहाँनिर बराबर भयो। जब यो दुवै एक आपसमा बराबर हुन्छ भने सचका विकर्णहरू एक आपसमा के हुन्छन्? समद्विभाजित हुन्छन्। त्यहाँनिर लेखिदिनु होला, अत विकर्ण पिएस र विकर्ण ओटीको मध्यबिन्दुको स्थिति भेक्टर बराबर भएकाले सचका विकर्णहरू विकर्णहरू एक आपसमा समद्विभाजित हुन्छन् है, समद्विभाजित हुन्छन्। यही हो यसको यो प्रुफ, सिम्पल कन्सेप्ट। यो कन्सेप्टको आधारमा यहाँबाट के गर्नुहोस्, यसलाई यसरी के गर्नुहोस्, बनाउनुहोस् है। सम्झेर बुझेर के गर्नुहोस्, बनाउनुहोस्। नाम मात्र फरक हो, अल्फाबेटिकल लेटर है। एक दुईचोटि के गर्नुहोस्, प्रयास गर्नुहोस्, त्यसपछि हामी राम्ररी बनाउन सक्छौँ है। गेम त्यसैसँग खेल्नुहोस् जो आफ्नो लेभलमा छ। लेभलको बाहिर गएर यदि हामीले गेम खेल्यो भने नि याद राख्नुहोस् त्यो धेरै खतरनाक हुन्छन् है। समबाहु चतुर्भुज REST का विकर्ण समकोण हुने गरी समद्विभाजित हुन्छन् भनी भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस्। कुन विधिद्वारा प्रमाणित गर्नुहुन्छ? भेक्टर विधिद्वारा। त्यहाँनिर यो REST नाम गरेको एउटा के हो, समबाहु चतुर्भुज, जसको सबै भुजाहरू के हुन्छन्, बराबर हुन्छन्। यानि RE बराबर ES बराबर ST बराबर यो के हुन्छन्, TR हुन्छन्। जसमा यो विकर्ण RS र ET रहेका छन् भने प्रमाणित के गर्नु छन् कि दुईटै विकर्णहरू एक आपसमा समकोण भइकन के हुन्छन्, समद्विभाजित। जब यो समकोण हुन्छ भने यो के हुन्छन्, समद्विभाजित हुन्छ। त्यसलाई क्यालकुलेसन गर्ने कसरी, त यो RS र ET यानि दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर यदि 0 भयो भने त यो RS र यो ET के भइहाल्छन्, एक आपसमा पर्पेन्डिकुलर हुन्छ। जब यो पर्पेन्डिकुलर हुन्छ भने यो दुवै एक आपसमा के हुन्छन्, समद्विभाजित पनि हुन्छन् है। त्यसको प्रमाणमा आउनुहोस्, गर्ने कसरी, कि त यो ट्रायङ्गल लिनुहोस् कि त यो ट्रायङ्गल लिनुहोस्। यो RS विकर्णको लागि मैले यो ट्रायङ्गल लिँदैछु RES, यानि यो त्रिभुज RES बाट के को बराबर, भेक्टर यो RS को बराबर। त्यसको इनिसियल पोइन्ट कुन हो, आर हो, र टर्मिनल पोइन्ट कुन हो, एस। यानि सुरुको बिन्दु एस छ भने अन्तिम बिन्दु कुन हो, सुरुको बिन्दु आर छ भने अन्तिम बिन्दु कुन हो, एस। त आरबाट ईमा जानुस्, ईबाट केमा जाने, के को अनुसार, भेक्टर जोरको त्रिभुजको नियम अनुसार। यहाँनिर लेख्नुहोस् यो भेक्टर RE त्यसपछि प्लस यो कति, ES। कारण दिनुहोस् भेक्टर जोरको त्रिभुजको नियम अनुसार है, भेक्टर जोरको त्रिभुजको नियम अनुसार। कुनै दर्द, कुनै पीडा, कुनै तकलिफ छ भने कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्नुहोस् है। सेकेन्ड यहाँनिर है, त्यसपछि फेरि है मैले यो त्रिभुज अब कुन विकर्णको लागि, इटीको लागि, कि त इटीको लागि कि त यो लिनुहोस् कि त यो लिनुहोस् है। यहाँनिर यो त्रिभुज मैले यहाँनिर TRE बाट यहाँनिर कुन विकर्ण, इटी है, यानि भेक्टर इटी यहाँबाट निकाल्नु। त सुरुको बिन्दु ई र अन्तिम बिन्दु कुन हो, टी। त ईबाट आरमा जानुहोस्, आरबाट कहाँनिर जाने, टीमा है। यो भेक्टर ER प्लस यो कति, RT। यसलाई लेख्नुहोस्, कारण दिनुहोस् भेक्टर जोरको त्रिभुजको नियम अनुसार है, भेक्टर जोरको त्रिभुजको नियम अनुसार है। यहाँ हेर्नुहोस् है, यहाँ यो आरटीलाई यहाँनिर ल्याऊ अगाडि है। यहाँनिर हेर्नुहोस् त दुईटीको डिरेक्सन चेन्ज गर्नुहोस् त नेगेटिभ भेक्टरको अनुसार। प्लस छ भने यहाँनिर के लेख्नुहोस्, माइनस। यो ER छ भने यसमा केमा कन्भर्ट गर्नुहोस्, आरईमा। अब हेर्नुहोस् यो आरटी जुन छ नि यो कसको बराबर छन्, ES को बराबर छन्। यहाँनिर हेर्नु त यो आरटी जुन हुन्छ नि यो कसको बराबर हुन्छन्, ES को बराबर हुन्छन्। त्यहाँनिर यो के लेख्नुहोस्, भेक्टर यो कति, ES, त्यसपछि यो भेक्टर यो कति, आर। यहाँनिर लेख्नु होला because RT बराबर के भएकोले, ES भएकोले। यसलाई कति मानिदिनुहोस्, 2 मानिदिनुहोस्। दुवैले एक आपसमा के गर्ने, गुणन गर्नुहोस् है। अनि समीकरण 1 र समीकरण 2 लाई गुणन गर्दा है, अनि दुवैको स्केलर प्रोडक्ट बराबर यसको भ्यालु के गर्नु छन्, फाइन्ड आउट गर्नु छन्। यो भेक्टर RS त्यसपछि भेक्टर यो कति, ET है। यसलाई यसरी लेख्नुहोस् RS dot product यहाँनिर भनिन्छन् है, अथवा स्केलर प्रोडक्ट। RS को भ्यालु यहाँनिर हेर्नुहोस् त vector RE plus ES, vector RE plus यो कति, ES, त्यसपछि इन्टु यहाँनिर हेर्नुहोस् भेक्टर ET को ES minus यो कति, RE, यानि भेक्टर ES minus यो कति भयो, RE।
यहाँनिर एकछिन ध्यान दिनुहोस्। हेर्नु त मान बराबर विपरीत साइन छ कि छैन? मान बराबर विपरीत साइन छ भने यसको कन्डिसन हामी के बुझ्छौँ? E square minus B square. त यो इएसले इएसमा गुणन गरिदिनुहोस् त यो भेक्टर यो इएसको कति हुन्छन्? होल स्क्वायर है। प्लसले यो माइनसमा गुणन गर्यो भने यो कति? माइनस। आरईले आरईमा गुणन गर्नुहोस् त भेक्टर यो आरईको यो कति? Whole square. Square हुन्छ भने यहाँबाट यसलाई के गर्नुहोस्? म्याग्निट्युडको रूपमा लेखिहाल्नुहोस्। यो आरईको स्क्वायर यहाँबाट अब भेक्टरको साइन हटाइदिनुहोस्, आरईको स्क्वायर के को बराबर निकाल्नु छ? जिरोको बराबर। त्यहाँनिर हेर्नुहोस् त आरई इएस को बराबर छन्, एसटी को बराबर छन् र यो टिआर को बराबर। त जिरो बनाउनु छ भने इएस को ठाउँमा के गर्नुहोस् कि त आरई राखिदिनुहोस् कि त आरई को ठाउँमा के राख्ने? इएस राख्नु होला है। त मैले यो इएस को ठाउँमा यहाँनिर के पुट गरेँ? आरई माइनस यहाँनिर यो आरई को यो कति? Whole square. यहाँनिर लेख्नु होला because ES बराबर आरई भएकाले है। अब हेर्नु त मान बराबर विपरीत साइन है, मान बराबर विपरीत साइन हुन्छ भने घटेर यो के हुन्छ? जिरो हुन्छ। जब दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट बराबर जब यो जिरो हुन्छ नि त आरएस यो एटीमा के हुन्छ? पर्पेन्डिकुलर हुन्छ नै। त्यसलाई यसरी लेख्नुहोस् आरएस पर्पेन्डिकुलर टु कति? इटी। जब यो पर्पेन्डिकुलर हुन्छ भने यसका विकर्णहरू एक आपसमा के हुन्छन्? समद्विभाजित हुन्छन्। यो हो यसको यो कन्सेप्ट। नडराउनुहोस्, नलजाउनुहोस् आफ्नो कार्यक्षेत्रमा है, र राम्रो गरेर देखाउनुहोस्। पढाइ हामीले ध्यान केन्द्रित गरेर के गर्नुपर्छन्? पढ्नुपर्छन् है। यो एकचोटि हासिल गरिसकेपछि यो यस्तो किसिमको हतियार हो जुन हामी संसारैलाई के गर्न सक्छौँ? परिवर्तन गर्न सक्छौँ है। चित्रमा ओ अर्धवृत्तको केन्द्र हो, एंगल CAT एक समकोण हुन्छ भनी भेक्टर विधिद्वारा प्रमाणित गर्नुहोस्। कुन विधिद्वारा? भेक्टर विधिद्वारा। जहाँ यसको गिभेन that दिएको छन् ओ अर्धवृत्तको केन्द्र हो भने यो CAT बराबर एक समकोणको मतलब कति डिग्री? 90 डिग्री हुन्छन् भने के गर्नुहुन्छ? प्रमाणित गर्नुहुन्छ। एउटा कन्स्ट्रक्सन गरिदिनुहोस् है। कन्स्ट्रक्सन के गर्नुहोस्? ओ र एलाई के गर्नुहोस्? एड गरिदिनुहोस्। जब हामी रचना गर्छौँ भने कुन लाइनमा गर्नु होला? यो लाइनको नाम के हो? दिलटुटुवा लाइन, यानि ब्रोकेन लाइन है। यानि ओ र एलाई जोडे है। प्रमाण गर्ने कसरी त्यो बुझ्नुहोस्। यसको मतलब यो CA र यो TA को स्केलर प्रोडक्ट बराबर यदि यहाँनिर यो जिरो भयो भने नि यो CAT बराबर यो कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। त्यसलाई यसरी एकैचोटि निकाल्नुहोस् है। यो दुईटीको स्केलर प्रोडक्ट CA, त्यसपछि यो कति? TA को स्केलर प्रोडक्ट। त CA को मतलब यो ट्रायंगल, त यो C सुरुको बिन्दु र A हाम्रो कुन बिन्दु? अन्त्य। त C बाट ओमा जानु, ओबाट कहाँनिर जाने? यानि CO plus यो कति? OA। Vector जोरको त्रिभुजको नियम अनुसार है, भेक्टर जोरको त्रिभुजको नियम अनुसार है। यसलाई समीकरण कति मानिदिनुहोस्? 1 मानिदिनुहोस्। त्यसपछि यो कसको निकाल्नु छन्? स्केलर प्रोडक्ट कसको? TA को। त टी सुरुको बिन्दु र हाम्रो कुन बिन्दु? अन्तिम बिन्दु। यो ट्रायंगलमा TOA मा। त टीबाट ओमा जानु, ओबाट कहाँनिर जाने? यानि यो TO plus यो कति? OA। अब यसलाई लेख्नुहोस् भेक्टर जोरको त्रिभुजको, भेक्टर जोरको त्रिभुजको नियम अनुसार। यहाँनिर हेर्नुहोस् है, यो त भेक्टर OA हो, यो त CO छन्। यसको डिरेक्सन चेन्ज गर्नुहोस्। डिरेक्सन चेन्जको मतलब यो negative vector, by the definition of negative vector CO छ भने यसलाई केमा कन्भर्ट गर्नुहोस्? ओसीमा। यो OA लाई अगाडि ल्याउनुहोस्, यहाँनिर यो प्लस गर्नुहोस्। यो टिओ जुन हुन्छ नि यो कसको बराबर हुन्छन्? ओसीको बराबर हुन्छन्। कसको बराबर हुन्छन्? ओसीको। त्यहाँनिर लेख्नु होला भेक्टर टिओ बराबर भेक्टर ओसी भएका। अब यहाँनिर हेर्नुहोस्, दुवैलाई गुणन गरिदिनुहोस्। ओए ओएमा गुणन गरिदियो भने यो के हुन्छ? भेक्टर ओए को होल स्क्वायर माइनस प्लस गुणन गरिदिनु माइनस, त्यसपछि ओसीले ओसीमा गुणन गर्नुहोस्, भेक्टर ओसीको यो के भयो? Whole square. यसलाई यसरी लेख्नुहोस्, यसलाई यसरी लेखिदिनुहोस्, त्यसपछि यसको भेक्टरको साइन हटाइदिनुहोस् है। अब हेर्नुहोस्, यसलाई के पुर्याउनु छन्? जिरो पुर्याउनु छ। एकछिन यहाँनिर ध्यान दिनुहोस्, यो केन्द्रबिन्दु, केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म र यो केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म र यो केन्द्रबिन्दुदेखि लिएर परिधिसम्म, यो तिनटै डिस्टेन्स एक आपसमा के हुन्छन्? बराबर हुन्छन्, किनभने एउटै वृत्तका अर्धव्यासहरू के हुन्छन्? बराबर हुन्छन् है। त यहाँनिर यो ओए को ठाउँमा हामी यहाँनिर ओसी राख्न सक्छौँ अथवा ओटी। त ओए बराबर हामी यहाँनिर कति राख्न सक्छौँ? ओसी को होल स्क्वायर, त्यसपछि यहाँनिर ओसी को होल स्क्वायर, यहाँनिर लेख्नु होला because OA बराबर यो कति? ओसी है। अब मान बराबर विपरीत साइन घट्यो भने यो के हुन्छन्? जिरो हुन्छन् है। त यहाँ हेर्नुहोस्, भेक्टर यो सिए डट यो भेक्टर यो कति? टिए। त दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट यहाँनिर हेर्नुहोस्, यो सिए र यो टिए को स्केलर प्रोडक्ट बराबर यसको भ्यालु कति आयो? जिरो। जब दुईवटा भेक्टरहरूको स्केलर प्रोडक्ट जिरो हुन्छ नि त यो कन्डिसनमा यो अर्धवृत्तको परिधिमा बन्ने कोण जुन हुन्छ नि त्यो कति डिग्री? 90 डिग्री। त हिरोको जस्तो लेखिदिनुहोस्, एङ्गल सिएटी इक्वल टु यो कति डिग्री? 90 डिग्री। हेन्स प्रुभड। हो, राम नजाने, रामले त सबै कुरो जानिराखेको हुन्छन्, तर आफ्नो कर्म चाहिँ राम्रो गर्नु पर्यो, त्यसपछि त हामी झन् राम्रो गर्न सक्छौँ है।